नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज पुष 1 गते शुक्रबार विशेष गरी देश तथा विदेशमा घटेका घटना। कञ्चनपुरमा बसको ठक्करबाट विद्यार्थीको मृत्यु भएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। दुर्घटना भएको जहाजका भग्नावशेष 7 महिनापछि सङ्कलन गरिने। 60 सांसदको घमण्ड देखाउँदै माओवादी एमालेसँग पनि संवादमा। नयाँ सरकार पुष 28 भन्दा अगाडि नै गठन गरिने विभिन्न नेताहरूका तर्क। प्रधानमन्त्री बन्नको लागि विभिन्न दलका नेताहरूमा भएको भागदौडसँगै प्रतिक्रिया, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, कतार विश्वकप लगायतका समाचारहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। नेहा चौधरीलाई घरभित्र पस्न नदिएपछि तनाव, स्थानीयसँगको झडपमा 5 जना प्रहरी घाइते। दुर्घटना भएको जहाजको भग्नावशेष 7 महिनापछि सङ्कलन गरिँदै। प्रदूषण जाँच पासमा फेल हुने गाडीलाई आजदेखि 1 लाख रुपियाँसम्म जरिमाना गरिने। 60 सांसदको कमान्ड आफूसँग भएको भन्दै गठबन्धनमा प्रचण्डको बार्गेनिङ, एमालेसँग पनि संवादमा। नयाँ सरकार पुष 28 भन्दा अगाडि नै गठन गरिने। काङ्ग्रेसले पुष 3 पछि मात्रै संसदीय दलको नेता छान्ने। दाङ देउखुरीका 2 अस्पतालमा अनलाइनबाटै मुटुरोग विशेषज्ञको सेवा सञ्चालन। पोखराको सडक पार्किङ ठेक्का मनलाग्दो, 7 महिना अघि नै म्याद थप गरियो। वीरगञ्जमा भेटिए ठेउलाका बिरामी। पोखरामा 9 जना वृद्ध महिलाका सुनका गहना चोरेको आरोपमा 1 जना पक्राउ। कञ्चनपुरमा बसको ठक्करबाट विद्यार्थीको मृत्यु हुँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। हेम्जामा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। अचानक चिसो बढेपछि जनजीवन प्रभावित। र आइतबारको विश्वकपको फाइनल खेल पोल्यान्डका रेफ्री मार्सिनियाकले खेलाउँदै। अब सुन्नुहोस् पुरा समाचार। महोत्तरीको रामगोपालपुर नगरपालिकामा प्रहरी र स्थानीय बासिन्दाबीच झडप हुँदा हिजो बिहिबार 5 जना प्रहरी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीका अनुसार झडपमा नेपाल प्रहरीका 2, सशस्त्र प्रहरीका 2 र 1 जना रामगोपालपुर नगरपालिकाका नगर प्रहरी घाइते भएका छन्। रामगोपालपुर नगरपालिका 5 बस्ने डाक्टर पङ्कज चौधरीले पत्नी नेहा चौधरीलाई घरभित्र पस्न नदिएपछि उत्पन्न भएको विवादले उग्र रूप लिँदै आन्दोलनमा परिणत भएपछि रामगोपालपुरमा प्रहरी र स्थानीय बीच झडप भएको थियो। औरही नगरपालिका 1 माइती भएकी नेहाले पति विरुद्ध घरेलु हिंसा र दाइजो विरुद्धको मुद्दा दिएकोमा मक्सिर 26 गते महोत्तरी जिल्ला अदालतले संरक्षणात्मक आदेश जारी गर्दै नेहालाई घरभित्र प्रवेश गर्न दिन भनेपछि नेहा अदालतको पत्र लिएर पतिको घर रामगोपालपुर 5 मा पुगेपछि त्यहाँ तालचा लागेको थियो। तालचा लागेको घर अगाडि नै नेहाले धरना बसेपछि स्थानीयवासीले नेहालाई घरभित्र प्रवेश गराउनु पर्ने माग राख्दै आन्दोलन गर्न थालेका थिए। स्थानीयले रामगोपालपुरका नगर प्रमुखले नेहाका सासू ससुरा लगायत परिवारका व्यक्तिलाई लुकाएर संरक्षण दिइरहेको आरोप लगाउँदै नगरपालिकाका भवनमा तोडफोड, सडक जाम लगायतका कार्यक्रम गर्न थालेपछि आन्दोलनले उग्र रूप लिएको थियो भने प्रहरी र स्थानीय बीच पटक पटक झडप भएको थियो। गत जेठ 15 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटना हुँदा चालक दलका 312 जनाको मृत्यु भएको थियो। भौगोलिक रूपमा विकट र दुर्गम पहाडको खोँच र पाखोमा छरिएका जहाजका पाट पूर्जालाई सङ्कलन गर्न तारा एयरले मक्सिर 19 गतेदेखि मजदुरको टोली परिचालन गरेको थियो। टोलीको नेतृत्व गरेका इन्द्रसिंह शेरचनले समुद्री सतहबाट 4300 मिटर उचाइको पहाडबाट जहाजका पाट पूर्जा र सामान सङ्कलन गरेर कोवाङ झार्ने काम सकिएको जानकारी दिएका छन्। मानापाती हिमालको फेदीमा रहेको पहाडमा टुक्रा टुक्रा परेको अवस्थामा जहाजको भग्नावशेष रहेका थिए। 10-12 जनाले सानो सरेबाट कोवाङमा सामान बोकेर झार्न 10 दिन लाग्यो। उनले भने विकट अप्ठ्यारो बाटोमा पहिरो गएर रुख समेत ढलेका छन्। जहाजका सबै सामान सङ्कलन गरेर कोवाङ ल्याउन करिब 10 दिन लाग्ने अनुमान गरेका छौँ। दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्स भने त्यति बेला नै फेला परेको थियो। शेरचनको नेतृत्वमा विक्रमसम्म 2072 फागुनमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सोली घोप्टेमा दुर्घटना भएको तारा एयरको जहाजका पाट पूर्जा सङ्कलन गरेर दाना झारिएको थियो। दुर्घटनाग्रस्त जहाजका पाट पूर्जा र सामान सम्बन्धित कम्पनीले उठाउनेछन्। बिमा दाबीका लागि सामान उठाउनु पर्ने हुन्छ। अर्कोतर्फ आकाशबाट सहजै देखिने दुर्घटनाग्रस्त जहाजको भग्नावशेषको दृश्यले नकारात्मक मानसिकताको सिर्जना गर्ने हुँदा पनि सम्भव भएसम्म पाट पूर्जा र सबै सामान सङ्कलन गर्ने गरिन्छ। मक्सिर पहिलो साता तारा एयरको टोलीले जहाज दुर्घटनास्थलको हेलिकप्टरबाट अवलोकन गरेको थियो।
प्रदूषण जाँचपासमा फेल हुने गाडीलाई आजदेखि 1 लाख रुपियाँसम्म जरिमाना हुने भएको छ। वातावरण विभागले गएको मक्सिर 22 गते सूचना निकालेर प्रदूषण जाँचपासमा फेल हुने गाडीलाई पुष 1 गते अर्थात् आजदेखि जरिमाना गर्ने जनाएको थियो। पछिल्लो समयमा काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका गाडीमा धुवाँ निष्कासनको अवस्था अत्यन्तै दयनीय पाइएको वातावरण विभागले जानकारी दिएको छ। छड्के जाँचमा प्रदूषण जाँचपासको रूपमा हरियो वा अन्य स्टिकरको अवधि बाँकी रहेको अवस्थामा पनि प्रदूषण जाँचमा फेल हुने गाडीलाई जरिमाना गरिने विभागले जानकारी दिएको छ। वायु प्रदूषण नियन्त्रण गर्न सरकारले मापदण्ड भन्दा धेरै धुवाँ फ्याँक्ने गाडीमाथि कारबाही गर्न लागेको छ। वातावरण विभागका महानिर्देशक नमराज घिमिरेका अनुसार आजदेखि छड्के जाँच हुनेछ। वातावरण संरक्षण ऐन 2076 को दफा 41 उपदफा 2 को मापदण्ड भन्दा धेरै धुवाँ फ्याँक्ने गाडीलाई 1 लाख रुपियाँसम्म जरिमाना हुने र गाडी मर्मत गरी प्रदूषण जाँचपास गराएर मात्र सञ्चालनमा ल्याउन पाइने व्यवस्था गरिएको छ। वायु प्रदूषणको मुख्य कारण गाडीबाट निस्कने धुवाँ र खुल्ला रूपमा जलाउने फोहोर रहेको भन्दै मापदण्डको पालना गर्न र फोहोर नजलाउन विभागले अनुरोध गर्दै आएको छ। नयाँ संसदको समीकरण पूर्ण भएसँगै सत्ता राजनीतिको लिगलिगे दौड सुरु भएको छ। भावी सरकारको नेतृत्व कसले गर्ने भन्ने अहम प्रश्न चाहिँ सुल्झिसकेको छैन। प्रधानमन्त्री बन्ने दौडमा काङ्ग्रेस सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नै अगाडि रहेका छन्। तर प्रमुख सत्ता साझेदार दल नेकपा माओवादीले उनलाई ग्रीन सिग्नल दिएको छैन। बरु माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै प्रधानमन्त्री बन्ने दाउमा रहेका छन्। चुनावी सरकारको नेतृत्व देउवाले गरेकाले अब आफूले पालो पाउनुपर्ने उनको दाबी रहेको छ। चुनाव अघिको आलोफालो सहमति अनुसार देउवा आगामी सरकारको नेतृत्व प्रचण्डलाई दिन लचक पनि रहेका छन्। तर संस्थापन इतर पक्ष प्रचण्डलाई नेतृत्व छाड्न राजी देखिएका छैनन्। पार्टीभित्र महामन्त्री गगन थापा संसदीय दलको निर्वाचनमा देउवा विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने तयारीमा रहेका छन्। अहिले प्रधानमन्त्री थापालाई देउवाले पनि कम आँकेका छैनन्। अङ्कगणितमा देउवा हाबी हुने भए पनि युवा नेताहरूमा गगनले नयाँ हिम ल्याइदिन सक्ने चिन्ता उनलाई रहेको छ। पार्टीभित्र दबावमा परेका देउवालाई गठबन्धनमा सामेल दोस्रो ठूलो दल माओवादीका अध्यक्ष प्रचण्डले समेत तनाव दिएका छन्। प्रचण्डले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी जसपा, सीके राउत नेतृत्वको जनमत पार्टी सहित स्वतन्त्र उम्मेद्वार प्रभु शाह र किरण शाह समेत आफूसँग रहेको देखाएर दबाव बढाइरहेको स्रोतले बताएको छ। रणनीतिक मुभ चालेका प्रचण्डले राष्ट्रिय राजनीतिको चापी माओवादीसँग भएको दावी गर्दै आएका छन्। प्रचण्डले आफू छिट्टै देशको प्रधानमन्त्री बन्ने सम्भावना रहेको समेत सार्वजनिक रूपमै बताउँदै आइरहेका छन्। बुधबार आफूले पढेको पोखरा स्थित महेन्द्र आधारभूत विद्यालयको हिरक जयन्ती महोत्सवको उद्घाटन गर्दै प्रचण्डले भनेका थिए, तपाईँको आशीर्वाद र शुभकामना लाग्यो भने म छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्दैछु। यो मेरो तेस्रो कार्यकाल हुने अठोट गरेको छु। आइतबार प्रेस सेन्टर नेपालको पदाधिकारी बैठकलाई सम्बोधन गर्दै भनेका थिए, मुलुकलाई सही दिशातर्फ लैजाने अभिभार माओवादीसँग रहेको छ। माओवादी यस्तो राष्ट्रिय शक्ति हो जसलाई हिसाब किताब नगरी अन्तर्राष्ट्रिय शक्तिले पनि केही गर्न सक्दैन। उनले गठबन्धनमा सरकारको नेतृत्व विषयमा आलोपालो हुने प्रश्न पारेका थिए। सरकारमा आलोपालो हुने भन्ने कुरा स्पष्ट नै रहेको छ। 60 सिटको कमान्ड गर्ने स्थिति माओवादीसँग रहेको छ। हामी जहाँ उभिन्छौँ सरकार त्यहीँ बन्छ, प्रचण्डको तर्क रहेको थियो। प्रतिनिधि सभा निर्वाचनमा चुनिएका जनप्रतिनिधिले पुष 28 अघि नै नयाँ सरकार बनाउने भएका छन्। चुनावमा एउटै दलले बहुमत प्राप्त गर्न नसकेकाले दुईभन्दा बढी दलको समर्थनमा नयाँ सरकार गठन हुनेछ। निर्वाचन आयोगले प्रतिनिधि सभाको अन्तिम नतिजा घोषणा गरेको 35 दिनभित्र प्रधानमन्त्रीको नियुक्ति भइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। तर एउटै दलको बहुमत नपुग्ने भएकाले संयुक्त सरकार गठनको गृह कार्य हुनेछ। नतिजा घोषणाको 30 दिनभित्र संयुक्त सरकार गठन भइसक्नुपर्ने व्यवस्था संविधानको धारा 76 मा रहेको छ। त्यतिन्जेल प्रधानमन्त्री नियुक्ति हुन नसके सरकार गठनको अर्को विकल्पमा जानुपर्छ। आयोगले प्रतिनिधि र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरेर हिजो बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाएको छ। नेपाली काङ्ग्रेसले पुष 3 गतेपछि मात्रै संसदीय दलको नेता चयन गर्ने प्रक्रिया सुरु गर्ने भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ समानुपातिक सांसदलाई पुष 3 गते प्रमाणपत्र दिने भएको हो। समानुपातिक सांसदले निर्वाचन भएको प्रमाणपत्र बुझेपछि मात्रै संसदीय दलको नेता चयनका बारेमा छलफल अघि बढाइने काङ्ग्रेसले जानकारी दिएको छ। काङ्ग्रेसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 सिट गरी 89 सिट जितेको छ। काङ्ग्रेस सहमहामन्त्री जीवन परियारले संसदीय दलको नेता चयनबारे अनौपचारिक कुराकानी भइरहे पनि औपचारिक छलफल भने पुष 3 गतेपछि मात्रै गरिने जानकारी दिएका छन्। संसदीय दलको नेता चयनमा सहमतिमा गर्ने कि चुनावबाट गर्ने भन्ने कुरा अहिलेसम्म टुङ्गिएको छैन। काङ्ग्रेसमा 2074 सालको चुनावपछि पनि संसदीय दलको नेता चयनमा चुनाव भएको थियो। यसपालि पनि धेरै सांसदले संसदीय दलको नेता हुने चाहना राखेकाले चुनाव हुन सक्ने पनि देखिएको छ। सभापति शेरबहादुर देउवा पुनः संसदीय दलको नेताका लागि उम्मेद्वार हुने तयारीमा रहेका छन्। देउवा फेरि प्रधानमन्त्री बन्ने तयारीमा जुटेका छन्। नेता रामचन्द्र पौडेल पनि संसदीय दल नेता आफूलाई बनाएर प्रधानमन्त्री समेत बनाउनु पर्ने पक्षमा रहेका छन्। उनले केही दिन अघि प्रधानमन्त्री देउवालाई भेटेर यसबारे कुराकानी पनि गरेका थिए। काङ्ग्रेस महामन्त्री गगन थापा पनि संसदीय दलको नेताका लागि उम्मेद्वार हुने तयारीमा रहेका छन्। थापाले काठमाडौँ 4मा चुनाव लड्दादेखि नै आफू संसदीय दलको नेता उठ्ने र जितेमा प्रधानमन्त्री हुने बताएका थिए। मोरङबाट चुनाव जितेर आएका नेता शेखर कोइराला पनि संसदीय दलको नेता उठ्न सक्ने उनी निकट सांसदहरूले दावी गरेका छन्। तर कोइरालाले यसबारे अहिलेसम्म धारणा सार्वजनिक गरिसकेका छैनन्। काङ्ग्रेस विधान अनुसार संसदीय दलको नेता हुन 51% मत ल्याउनु पर्ने हुन्छ। 51% मत नल्याए पुनः चुनाव गर्ने व्यवस्था रहेको छ। काङ्ग्रेसमा गत वर्ष भएको 14औं महाधिवेशनलाई आधार मानियो भने सभापति देउवा निकट धेरैजना यसपालि सांसद जितेर आएका छन्। तर जनताले परिवर्तन चाहेको भन्दै काङ्ग्रेसमा संसदीय दलको नेतामा युवालाई ल्याउनुपर्छ भन्ने पनि रहेका छन्। महामन्त्री शर्माले अर्का महामन्त्री थापालाई संसदीय दलको नेतामा प्रस्ताव गर्ने घोषणा गरिसकेका छन्। निर्वाचन आयोगले मक्सिर 4मा भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावको मत परिणाम प्रतिवेदन राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीलाई बुझाइसकेको छ। पुष 2 मा आयोगले साथै प्रदेश प्रमुखलाई निर्वाचन प्रतिवेदन बुझाउने तयारी गरेको छ। अब राष्ट्रपतिले केही दिनमा नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नेछन्। यसैबीचमा दलहरूले संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। साथै प्रदेश संसदीय दलका लागि पनि काङ्ग्रेसमा निर्वाचन हुन सक्ने सम्भावना रहेको छ। दाङ देउखुरीको राप्ती गाउँपालिकामा दुईवटा स्वास्थ्य संस्थाबाट मुटुका बिरामीहरूले अनलाइनबाटै विशेषज्ञ डाक्टरहरूबाट परामर्श सेवा लिन पाउने भएका छन्। ग्रामीण टेलिकार्डियोलोजी कार्यक्रम नाम दिएको यो सेवा राप्ती गाउँपालिका वडा नम्बर 5 मा रहेको सिसहनिया अस्पताल र वडा नम्बर 1 मा रहेको भालुबाङ अस्पतालमा लिन सकिनेछ। उक्त कार्यक्रम सञ्चालन भएकाले अब देउखुरी उपत्यका क्षेत्रमा मुटुका बिरामीहरूले कम खर्चमा विशेषज्ञ स्वास्थ्य सेवा लिन पाउने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिएका छन्। मुटु विशेषज्ञहरूलाई जचाउनकै लागि दाङभन्दा बाहिर जान अब पर्दैन। अनलाइनबाटै परामर्श लिन सकिने भएकाले यो सेवाबाट गरिब तथा विपन्न वर्ग लाभान्वित हुनेछन्, अध्यक्ष विष्टले भने। राप्ती गाउँपालिकाको पहल तथा जेरियाट्रिक सोसाइटी अफ नेपालको सहयोगमा उक्त सेवा शुभारम्भ गरिएको हो। दुवै अस्पतालमा जेरियाट्रिक सोसाइटी अफ नेपालका मुटुरोग विशेषज्ञ डाक्टर सुमन्त बन्जाडेले बिरामीहरूको मुटुको ECG गरी सो सेवाको शुभारम्भ गरेका थिए। फेवा सावित्री जेबीले पोखरा महानगरका मुख्य सडकमा पार्किङ गरे बापत शुल्क उठाउने 2 वर्षे सम्झौता गरेको थियो। उक्त सम्झौताको अवधि मक्सिर 27 गतेसम्म रहेको थियो, तर 7 महिना अगाडि नै आगामी चैत मसान्तसम्म शुल्क उठाउन पाउने गरी महानगरले ठेकेदार कम्पनीलाई म्याद थपिदिएको खुलेको छ। निवर्तमान मेयर मानबहादुर जीसीको कार्यकाल सकिनै लाग्दा ठेकेदार कम्पनीलाई महानगरले 2079 वैशाख 22 गते 4 महिना म्याद थपिदिएको हो। म्याद थपिएको पत्र अनुसार अब फेवा सावित्री जेबीले चैत मसान्तसम्म पार्किङ शुल्क उठाउन पाउनेछ। म्याद थपको कारण भने विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना महामारीलाई देखाइएको छ। पोखरा महानगर राजस्व अधिकृत कृष्ण प्रसाद तिवारीका अनुसार राजस्व परामर्श समितिकै सिफारिस अनुसार ठेकेदार कम्पनीको म्याद थप गरिएको हो। राजस्व परामर्श समितिले 2078 माघ 6 गते नै ठेकेदार कम्पनीसँग म्याद थप गर्न सिफारिस गरेको उनको भनाइरहेको छ। तर गुपचुप ठेकेदार कम्पनीसँग म्याद थप गरिएपछि महानगरकै अन्य कर्मचारी पनि चकित परेका छन्। यत्रो ठुलो ठेक्का कर्मचारीको हस्ताक्षरमा म्याद थपिएको छ, अरूलाई जानकारी नै भएन, हामीले बल्ल थाहा पायौं, महानगरका एक कर्मचारीले भने। पोखरा महानगरले सडक पार्किङ शुल्क उठाउन जेबीसँग 2077 मक्सिर 14 गते सम्झौता गरेको थियो। महानगरले जेबीसँग 2 वर्षका लागि 3,16,70,000 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। जसअनुसार प्रत्येक किस्तामा महानगरले 63,34,000 रुपियाँ पाउने उल्लेख रहेको छ। रौतहटको गढीमाई नगरपालिकामा 8 करोड रुपियाँको लागतमा आधुनिक कोल्ड स्टोर निर्माण हुँदैछ। मेयर श्यामबाबु यादवको विशेष सक्रियतामा आधुनिक शीत भण्डार निर्माण हुन लागेको छ। आज शुक्रबार एक समारोहका बीच मेयर यादवले गढीमाई 1 समानपुरमा सैनिक पार्क नजिक विधिवत रूपमा खाद्य भण्डारको शिलान्यास गरेका छन्। नेपाल सरकारको केन्द्रीय बजेट सशर्त अनुदान तथा गढीमाई नगरपालिकाको संयुक्त लगानीको कुल 8 करोड रुपियाँको लागतबाट सुविधा सम्पन्न आधुनिक शीत भण्डार भवन निर्माण भइरहेको प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवले जानकारी दिएका छन्। शीत भण्डार निर्माणपछि नगरका किसानलाई आलु, फलफूल लगायत कृषि उपज भण्डारण गर्न सहज हुने अधिकृत यादवले जानकारी दिएका छन्। शिलान्यास समारोहमा नगर प्रमुख श्यामप्रसाद यादव, गढीमाई नगरपालिका 1 का वडा अध्यक्ष रामपुकार यादव, प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादव, लेखा अधिकृत कामेश्वर सहनी तथा विभिन्न पार्टीका नेता तथा दर्जनौं स्थानीयको उपस्थिति रहेको थियो। वीरगञ्ज महानगरपालिका 26, 18 र सुगौलीमा ठेउला चिकन पक्सका बिरामी भेटिएका छन्। वीरगञ्ज महानगरपालिकामा कार्यरत एक स्वास्थ्य कर्मीले गाउँमा निजी क्लिनिक समेत चलाउँदै आएका थिए। क्लिनिकमा केही दिनदेखि निरन्तर ठेउलाका बिरामी देखिएपछि उनले महानगरलाई जानकारी गराएका थिए। 18 सुगौली स्थित नलेज बोर्डिङ स्कुलका सुनिल गिरीका अनुसार विद्यार्थीमा एक सातादेखि निरन्तर विद्यार्थीको शरीरमा बिबिरा देखियो। स्वास्थ्यमा समस्या देखिएका विद्यार्थीलाई विद्यालय नआउन भनेका छौँ। उनले भने महानगरले बुधबार स्वास्थ्य कर्मीको टोली पठाएर थप विवरण सङ्कलन गरेको थियो। बुधबार र हिजो बिहिबार गाउँ टोलमा बुझ्दा 91 जना बालबालिकामा चिकन पक्सको लक्षण देखिएको स्वास्थ्य चौकी इन्चार्ज पूजा गुरुङले जानकारी दिएकी हुन्। 75 जनामा संक्रमण निको भइसकेको छ, बाँकीको अवस्था पनि सामान्य रहेको उनले जानकारी दिएकी छिन्। एकैपटक ठूलो संख्यामा ठेउला संक्रमित देखिएपछि महानगरपालिकाको स्वास्थ्य प्रवर्धन शाखासँग समन्वय गरेको उनले जानकारी दिइन्। स्क्रिन गरेका छौँ, संक्रमित भेटिएको ठाउँमा आवश्यक सावधानी अपनाउन आग्रह गरे। उनले भनिन्, कुनै समस्या भयो भने स्वास्थ्य संस्थामा आउन सल्लाह दिएका छौँ। स्वास्थ्य कर्मीले टोलमा पुगेर संक्रमित बालबालिका तथा अभिभावकलाई भेटेर आवश्यक सल्लाह सुझाव पनि दिएका छन्। चिकन पक्सको बारेमा सचेतना जगाउन स्वास्थ्य स्वयंसेविकालाई समेत टोल टोलमा परिचालन गरिएको वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य प्रवर्धन शाखाले जानकारी दिएको छ। भाइरसको संक्रमणबाट लाग्ने सरुवा रोग चिकन पक्स हरेक वर्ष छिटपुट रूपमा देखिने गरेको महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक सुनिल कुर्मीले जानकारी दिएका छन्। एकैपटक ठूलो संख्यामा एउटै गाउँमा देखिएको भने पहिलो पटक हो। उनले भने विशेष गरेर चिकन पक्स 2 वर्षदेखि 10 वर्ष उमेर समूहका बालबालिकामा देखिने गरेको छ, तर यहाँ जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि देखिएको छ। वीरगञ्ज स्थित मेडिसिटी बयोदा हस्पिटलका डाक्टर राजीव यादवले भने चिकन पक्स देखिँदैमा आत्तिनु नपर्ने बताएका छन्। 2 देखि 14 दिनभित्रमा आफै निको हुने खालको रोग भए पनि कति व्यक्तिबाट अर्कोमा सजिलै सर्ने हुँदा सावधानी भने अपनाउनु पर्ने उनको भनाइरहेको छ। भाइरसको संक्रमणबाट हुने यो रोग छिटै फैलिने गर्दछ। शरीरमा पानीको फोका जस्तो बिबिरा देखिने, चिलाउने, आँखाबाट आँसु आउने, खोक्ने, पिप समेत आउने गर्दछ। उनले भने संक्रमितको रियाल, खकार र हाच्छिउँ गर्दा निस्कने छिटाबाट समेत यसको संक्रमण हुने गरेको छ। संक्रमित बालबालिकालाई अन्य बालबालिकाको सम्पर्कमा आउन दिनु हुँदैन। बालबालिकालाई विद्यालय नपठाउने, उसले प्रयोग गर्ने सामग्री अरूलाई प्रयोग गर्न दिन नहुने डाक्टर यादवको भनाइरहेको छ। ज्वरो आयो भने पारासिटामोल खाने, झोलिलो खानेकुरा खाने, आराम गर्ने हो। उनले भने अरू बालबालिकालाई सर्न नदिन बिरामीलाई आइसोलेट गर्नु पर्दछ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई लामो समय ज्वरो निको नहुने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन सक्ने भन्दै उनले त्यसो हुँदा नजिकको स्वास्थ्य संस्थामा लैजान सुझाव दिएका छन्। ठेउलाका कारणले पनि कतिपयको ज्यानै जाने भएकाले यो रोग लाग्न दिनुभन्दा पहिल्यै रोकथाम गर्नु नै बुद्धिमानी हुने उनको भनाइरहेको छ। पोखराका विभिन्न ठाउँबाट सुनका गहना चोरी गरेको आरोपमा कास्की प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका वडा नम्बर 6 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 4 गणेशटोल बस्ने 34 वर्षीय टीका श्रेष्ठ पक्राउ परेकी छिन्। श्रेष्ठले पोखराका विभिन्न ठाउँबाट वृद्ध महिलाहरूको घर पुगी परिवारका अन्य सदस्यहरू नभएको मौका छोपी सुनका गहना नगद चोरी गरेको कास्की प्रहरी प्रवक्ता प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिएका छन्। श्रेष्ठको लागि 9 जना पीडितले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको बयान दिएका छन्। अपरिचित एक महिलाले गहना चोरी गरेको उजुरी दिएपछि वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरीको टोलीले श्रेष्ठलाई बुधबार पक्राउ गरेको हो। उनको साथबाट सुनका गहना र नगद समेत बरामद भएको छ। उनले 27,02,058 रुपियाँ बराबरको नगद चोरी गरेको आरोप रहेको छ। श्रेष्ठलाई कास्की जिल्ला अदालतबाट चोरी तथा डाँका सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रवक्ता खड्काले जानकारी दिएका छन्। कास्की प्रहरीले यस्तै प्रकृतिका चोरीका घटना भएका अन्य कोही पीडित भए प्रहरीमा उजुरी दिन समेत अनुरोध गरेको छ। कञ्चनपुरमा बसको ठक्करबाट विद्यार्थीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको बेदकोट नगरपालिका 7 सुडामा आज शुक्रबार बिहान बसको ठक्करबाट 21 वर्षीय कविराज वैद्यको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दार्चुलातर्फ गइरहेको ना 6 ख 6521 नम्बरको यात्रुवाहक बसले ठक्कर दिँदा साइकल चढेर क्याम्पस गइरहेका वैद्यको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भरतराज गिरीले जानकारी दिएका छन्। वैद्य महेन्द्रनगरको कञ्चन विद्या मन्दिर सामुदायिक क्याम्पसमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत विद्यार्थी रहेका थिए। उनको शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। यसैबीच घटनाको विरोधमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। दोषीलाई कारबाही र पीडित परिवारलाई क्षतिपूर्तिको माग गर्दै स्थानीयले राजमार्ग अवरुद्ध गरेपछि सवारी साधन चल्न नसकेका हुन्। कास्कीको पोखरा महानगरपालिका 25 हेम्जा स्थित हनुमान चोकमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दुर्घटनामा जीपमा सवार म्याग्दीको मङ्गला गाउँपालिका 1 मजुलाका 47 वर्षीय गजेन्द्र पुन र तनहुँ घर भई पोखरा 10 शिवचोक बस्दै आएकी 37 वर्षीय बसन्ती मगर घाइते भएका थिए। घाइते दुवैलाई उपचारका लागि पश्चिम क्षेत्रीय अस्पतालमा लगिएको थियो। उपचारका क्रममा मगरको मृत्यु भएको जनाइएको छ। गैराती करिब 1:15 बजे ग 2 6 2684 नम्बरको जीप अनियन्त्रित भई सडक छेउको विद्युतको पोलमा ठोकिएको थियो। चालक फरार रहेकाले खोजी कार्य भइरहेको वडा प्रहरी कार्यालय बगरले जानकारी दिएको छ। सर्लाही सहित तराई क्षेत्रमा बाक्लो हुस्सु लागेर कठ्याङ्ग्रिँदो चिसो हुन थालेपछि जनजीवन प्रभावित भएको छ। यस क्षेत्रमा अचानक बिहिबारदेखि बाक्लो हुस्सु लागेर शीत झर्न सुरु भएको छ। 2 दिन अघिसम्म बिहान बेलुका र रातको समयमा चिसो भए पनि दिनभर भने पारेलो घाम लाग्ने गरेको थियो। तर बुधबारदेखि बाक्लो हुस्सु लागेर कठ्याङ्ग्रिँदो चिसो हुन थालेपछि मध्य प्रदेशको जनजीवन प्रभावित हुन थालेको छ। चिसो बढेपछि बालबालिका, वृद्ध वृद्धा र दीर्घ रोगी बढी प्रभावित भएका छन्। छाप्रामा बस्ने अति विपन्न तथा मजदुर परिवार ताता खानेकुरा र न्यानो कपडाको अभावमा कठ्याङ्ग्रिन थालेका छन्। चिसो बढेपछि विपन्न समुदायको बाहुल्यता रहेको बस्तीमा समस्या सुरु भएको स्थानीयवासी रामओली राईले बताएका छन्। चिसो छल्न स्थानीयवासीले आगो बालेर ताप्न थालेका छन्। चोक चौतारामा मानिसको जमघट बन्द भएको छ। कठ्याङ्ग्रिँदो चिसोले विद्यार्थीलाई विद्यालय जान समेत समस्या भएको छ भने मजदुर र किसानलाई नियमित काममा निस्कन समेत गाह्रो भएको छ। बढी बाक्लो मात्रामा हुस्सु लागेपछि गाउँलेले आगो बालेर ताप्न थालेको र पशु चौपायालाई पराल ओछ्याउने, बोरा उडाउने लगायतका काम गर्न थालेको स्थानीयवासी विनय महतोले जानकारी दिएका छन्। चिसो बढिसकेकाले स्वास्थ्यको विशेष ख्याल गर्न प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दीका प्रमुख सुदीप काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार यो बेला झोलिलो र तातो खानेकुरा प्रशस्त खान, न्यानो कपडा लगाउन सुझाव दिएका छन्। चिसोबाट टाउको दुख्ने, कोल्ड डायरिया हुने, छातीमा संक्रमण हुने, रुगाखोकी लाग्ने जस्ता स्वास्थ्य समस्या देखिने भएकाले चिसोबाट जोगिने उपाय अपनाउन चिकित्सक काफ्लेले सुझाव दिएका छन्। कतारमा जारी विश्वकपको आइतबार हुने फाइनल पोल्यान्डका रेफ्री सिमन मार्सिनियाकले खेलाउने भएका छन्। उनी विश्वकपको फाइनल खेलाउने पहिलो पोलिस रेफ्री बन्नेछन्। दुवै असिस्टेन्ट रेफ्री पनि पोल्यान्डकै रहेका छन्। भार हेर्न जिम्मा पनि पोलिस रेफ्रीलाई नै दिएको छ। 44 वर्षीय मार्सिनियाकले समूह ग चरणमा फ्रान्स र डेनमार्क तथा प्री क्वार्टर फाइनलमा अर्जेन्टिना र अस्ट्रेलियाको बीच खेल खेलाएका थिए। ती दुई खेलमा विजयी भएका फ्रान्स र अर्जेन्टिनाले विश्वकप उपाधिका लागि आइतबार प्रतिस्पर्धा गर्ने भएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।